हेलो दर्शकबिन नमस्कार, म हरि मगर यहाँकै सामु फेरि पनि उपस्थित भएको छु। म चाहिँ यस्तै यस्तै मनमा जे लाग्छ त्यही बोल्ने गरेको छु र जे मनमा मैले जे देख्छु, जे सुन्छु र जहाँ पुग्छु, जस्तो भेट्छु त्यस्तै नै मैले अपडेट गर्ने गरेको छु। र यति बेला म काठमाडौँबाट छु, काठमाडौँबाटै छु र हालचालै यहाँहरू सबैले सम्पूर्णले सुनिसक्नु भएको छ। हाम्रो नेपाल अब धेरै समय रहँदैन मलाई जहाँसम्म लाग्छ। यति हामीले गर्व गर्नुपर्ने थियो, नेपाल पहिला थियो चार धार 36 वर्णकोले भरिएको नेपाल एउटा फुलबारी हो भनेर भनिन्थ्यो। तर दर्शकवृन्द, फुलबारी भन्दा भन्दै फुलबारी भन्दा भन्दै काँडाघारी बनाइसकेका छन्। तपाईँहरूलाई के कस्तो लाग्छ? तपाईँहरूले पनि मनन गर्नुहोस्, हेर्नुहोस्, सोच्नुहोस् र बुझ्नुहोस्। आफैले पनि तपाईँहरूले मन आफैलाई अध्ययन गर्न सक्नुहुन्छ र नेपालको राजनीतिक स्थिति र अर्थतन्त्रको विषयमा यसरी बुझ्नुहोला। दर्शकवृन्द, पहिले त तपाईँहरूलाई म एउटा के भन्छु भने हाम्रो जनतालाई झुक्क्याउनको निमित्त सेयर बजार एउटा खोलिन्छ र खोलिन्थ्यो, खोलिरहेको छ। ठिक छ, भाग्यको चिट्ठा कहिलेकाहीँ पर्दैन, त्यो पनि केही छैन। दर्शकवृन्द, मैले अहिले कन्टिन्यू 6वटा भर्दा नि 6वटामै परेन, तर ठिक छ, केही छैन। तर खै त यो हाम्रो क्रिस्ट माइक्रो नेपाल इन्सुरेन्सले पैसा अहिलेसम्म मेरो मात्रै होइन, धेरैको अहिलेसम्म रिटर्न आएको छैन क्या। यत्रो दिन भइसक्यो, अहिलेसम्म किन रिटर्न दिएन त? मलाई चाहिँ के लाग्छ भने यसको सबै चलखेल। हेर्नुहोस्, सेयर बजारभित्र पनि डाका, गुन्डा, भ्रष्टाचारी यी सबै रहेछन् भन्ने कुरा मैले भर्खर बुझ्दैछु। तपाईँहरूलाई म के भन्न चाहन्छु भने सेयरभित्र तपाईँहरूले धेरै धेरै लगानी नगर्नु होला है। मैले त जम्मा आइपिओ 10 किता भरेको थिएँ, त्यही 10 किता आइपिओको पनि पैसा रिटर्न आएको छैन क्या। ए अचम्म लाग्छ त के, हो कि न भन्नुहोस् न दर्शकबिन। सेयर मार्केटको विषयमा यस्तै भयो दर्शकबिन। अहिले ओमेगा श्री फार्मेसीले पनि खोलेर आज रिजल्ट आएको थियो। रिजल्ट चेक गर्छु, रिजल्टमा पनि छैन। यो कसरी त्योभित्र कति चलखेल छ है। मैले 4जनाको भर्दाखेरि एकजनाको नपर्नु भनेको कुरा यो आखिर मैले नबुझेको कुरा, यो सेयर जो खुल्छ नि, जसको रिजल्ट निस्किन्छ नि, निकाल्नुभन्दा पहिला उनीहरूले कसरी चेक गर्छन् क्या? कि एउटा भेगी हिसाबले हेर्छन् कि एउटा भाग्य नै हुनुपर्ने हो कि? अत्यन्तै दुःख लागेको छ दर्शकवृन्द। तपाईँहरूलाई पनि होसियारी जनाउन चाहन्छु। अहिलेको हाल नेपालको स्थिति र परिस्थिति हेर्दाखेरि सेयर बजार अथवा सेयर मार्केटमा लगानी नगर्नुहोला, यही भन्न चाहन्छु। किनकि यति बेलासम्म मेरो पनि कसैको पैसा रिटर्न भएको छैन। र दर्शकवृन्द, अब टपिक चाहिँ अर्कैतिर जान्छु। तपाईँहरूले यति बेला सामाजिक सञ्जालमा एकदमै भाइरल, एकदमै व्यापक, एकदमै जताततै सामाजिक सञ्जालमा भित्र न्युज देख्नु भएको छ। हाम्रो नेपाल, कसको नेपाल? हाम्रो नेपाल होइन रहेछ नि। जो गुन्डागर्दी छ नि, जो गुन्डागर्दी, देशद्रोही, भ्रष्टाचारी, यिनीहरूको देश रहेछ। हामी सोझा साझा जनताको नेपाल होइन रहेछ दर्शकवृन्द। यहाँहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ मनमा त्यस्तो लागेर भन्दैछु। तपाईँहरूलाई फेरि यसले किन यस्तो बोल्यो भन्नु होला। तपाईँ हाम्रै अगाडि 18 देखि 20 घन्टाको लाेडसेडिङ हुँदाको बावजुद होइन, जो हुनुहुन्थ्यो उहाँ को हुनुहुन्थ्यो होला ल यसो सोच्नुहोस् त। भइगयो, म आफै भन्छु। जो हुनुहुन्छ रेस्पेक्टेड पर्सन, एकदमै एक्टिभ र सपोर्टिभ पर्सन, एउटा ह्युमन बिङ भएको मान्छे, हाम्रो नेपाली जनतालाई एकदमै साथ र सपोर्ट दिने मान्छे, उहाँ हुनुहुन्थ्यो कुलमान घिसिङ। कुलमान हुनुहुन्छ र यति बेला हुनुहुन्थ्यो भन्ने मैले कुरा गर्दाखेरि उहाँ यति बेला पदबाट निस्किसक्नुभयो क्या, निस्किसक्नुभयो भएको होइन, निकालिएको क्या। अब फेरि पनि 24 घन्टा लाेडसेडिङ नहोला भन्न सकिन्न दर्शकवृन्द। कुलमान घिसिङ आएर हाम्रो नेपाली जनतालाई मात्रै होइन, हामी जनतालाई मात्रै नभएर राष्ट्रलाई नै एउटा नेपालभित्र कहाँ कति चुवावट थियो, चुवावटै बन्द गर्दै नेपाललाई पनि धेरै फाइदामा लगिसकेको थियो क्या हाम्रो कुलमान घिसिङज्यूले। तर अहिले के छ, उहाँ जो देशको निमित्त उहाँ लड्नुहुन्छ नि, आज उहाँलाई कस्तो नमज्जा पाराले निकालिएको छ। हुन त सुन्ने भनिन्थ्यो सतीले सरापेको देश, सुनेको थिएँ मैले, सतीले सरापेको देशमा यस्तै नै हुन्छ क्या। राम्रो मान्छे त यो सतीले सरापेको देशमा टिकाउँदैन नि त राम्रो मान्छेलाई। तपाईँले देखिसक्नु भएको छ नि, होइन र? हो, यस्तै हो दर्शकवृन्द। अझै पनि म चाहिँ के भन्न चाहन्छु भने कुलमान घिसिङ फेरि पनि उहाँको पोस्टमा उहाँ आइदिनु भएदेखि हामी जनताहरू एकदमै खुसी हुन्थ्यौँ, एकदमै आभारी हुने थियौँ। तर के गर्नु, देश नेपाल डाका र गुन्डा घुसखोरी देशद्रोही ले गर्दाखेरि आज यस्तो मान्छेलाई कुर्सीबाट हटाइएको छ। एकदमै अत्यन्तै दुःख लागेको छ दर्शकवृन्द। के हामी पनि सबैजना अब रोडमा उत्रिने हो त? अब यति बेला सरकार के हेर्दैछ भनेर गुहार्नु नि, त्यही सरकारले निकालिसक्यो, त्यही सरकारले कुलमान घिसिङलाई फालिदिइसक्यो। सरकारले के हेर्नु? अहिलेको सरकार देख्दा नि अचम्म लाग्छ। होला सबै सरकार हुँदाखेरि राम्रै भएको थियो म भन्दिनँ, तैपनि अहिलेको सरकारमा हामीले अत्यन्तै नजिकबाट निहालेर हेर्दाखेरि अहिलेकै सरकारको त्यो गुन्डा भरौटेहरू जो कि जनताकै ट्याक्सले उनीहरूले तलब खान्छन् होइन, जो कि देशकै पैसा खाएर हुर्के आफ्नो ज्यान बचाउने मान्छे फुटबल ग्राउन्डमा जाँदाखेरि फुटबलमा पनि उहाँहरूले हातपात गर्नुभयो, त्यो पनि के मानवता हो त? ह्युमेनिटिज हो त त्यो? अब फेरि अर्को कुरा के, त्यति बेलै जसले कुट्टै खायो नि त्यहीमा उनीहरूले नि प्रतिकार गरे भएदेखि त्यो कुट्टै खाने मान्छे जो एउटा भाइ हुनुहुन्थ्यो उहाँ यति बेला जेलमा सड्नुहुन्थ्यो। किन थाहा छ? सरकारै त्यस्तै छ, डाका र गुन्डाले बनेको सरकार छ यो। अनि भनेका छन् नेपालको जनतालाई प्रति व्यक्ति 92,000 ऋण लागिसक्यो। नेपालमा प्रति व्यक्ति 92,000 ऋण लाग्यो अरे। लिस्टेड निकाल्छन् अनि पालेका छन् चोर गुन्डा फाटा डाका घुसखोरी देशद्रोहीहरू सबै मिलेका छन्। अनि जनतालाई यत्रो शास्ति दुःख यस्तो पनि हुन्छ यार। तर के गर्ने दर्शकवृन्द, एकदमै दुःख लाग्छ। अहिले आर्मी फोर्स, पुलिस फोर्स, सशस्त्र फोर्स उहाँहरू पनि बाध्यता छ छन चाहिँ। उहाँलाई नै मैले उहाँहरूको देशको एउटा युनिफर्मको लागि सेलेक्ट त गर्छु, तर उहाँ साँच्चै नेपालको सुपुत्र हुनुहुन्छ भनेदेखि राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस् न, होइन? सक्नुहुन्छ भनेदेखि तपाईँ ठाउँमा भएको मान्छे, तपाईँ ठाउँमा भएको मान्छे जसले गल्ती गर्छ उसलाई कारवाही दिन सक्नु पर्छ क्या। हामी जस्ता सोझा सादा जनतालाई होइन। हामीले के गरेका छौँ र? आफ्नो दुःख गरेका छौँ, मेहनत गरेका छौँ, पसिना बगाएका छौँ, खाएका छौँ। त्यही भएर त देशको विषय देशलाई निहालेर हेर्दाखेरि यहाँ चस्स मुटु दुख्यो र आज मैले यो कुरा राखेको छु।
स्वीकार्नुहोस् नस्वीकार्नुहोस् मलाई मतलब छैन कसै पनि, होइन। तर देशलाई चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ, देशको निमित्त लड्नुपर्छ भन्न चाहन्छु है। हो कि होइन भन्नुहोस् न। फेरि पनि अर्को पुरानो एउटा शब्द जोड्न चाहेँ मैले। निर्मला पन्तको बलात्कार पश्चात हत्या कसले गर्यो? मैले? तपाईँले? होइन। हामी सोझा साझा सानो जनताले होइन। हामीले त्यो बलात्कार पश्चात हत्या गऱ्यो भने त जमानामा हामी गइसक्थ्यौँ, माथि पुरै दिइसक्थ्यो। तर के गर्ने, विडम्बना। ठुलै मान्छेको सुपुत्र परेपछि पुलिस फोर्स, आर्मी फोर्स केही गर्नु सक्दो रहेछ। पुलिसहरूले नि उही सानो जनतालाई मात्रै गर्ने रहेछन् क्या। पुलिसले, सशस्त्रले, आर्मी सबै त्यही त हो नि। खोइ आर्मीले पनि खोइ त देश बचाऊ हुनुपर्नेमा देश बेचाऊ बेचाऊ। वास्तवमा भन्नुपर्दा हाम्रो नेपालमा आर्मीको काम छैन। मैले मेरो तर्फबाट खोइ त यत्रो देश बेचिसके, देश सिद्धिसके, रितिसके, कहाँ चाहिँ संरक्षण गरेको छ र नेपाललाई? दर्शकबिन के गर्नु, बोल्दा बोल्दै अलि धेरै बोलिन्छ पनि होला, त्यसको लागि माफी चाहन्छु होइन। तपाईँले त दर्शकबिन हामी सबैले देखिसकेका छौँ, एकजना 55 डिग्री तापक्रममा भेडा चराएर एउटा सुनको सिक्री लाएर आउँदाखेरि एयरपोर्टमा चेक हुन्छ, उहाँको सुन जफत हुन्छ, देखिहाल्नु भएको छ। त्यत्रो त्यत्रो कत्रो कत्रो टन टन सुन छिर्दाखेरि हाम्रो नेपालको पुलिसले देख्दैन, त्यो मिसिनले नै काम गर्दैन। नेपालको स्थिति त्यस्तो छ होइन। खै त दासढुङ्गा हत्या कसले गर्यो? दरबार हत्या कसले गर्यो? निर्मला पन्तको हत्या कसले गर्यो? खोइ त ल भन्नुहोस् त, केही कुरा आउँछ अगाडि? छैन नि। खोइ त्यो सुन कहाँ गयो अहिले? खोइ त त्यो सुन कहाँ गयो? खाए उयो अलि माथि माथि ठुल्ठुलाले खाए, देश बेच्नेहरूले खाए, भरौटेहरूले खाए, देशद्रोहीले खाए, लाज नभएकोहरू छन्। सच्चा मन बोकेर हिँड्नु पर्यो साथी हो। अनि भनेका छन् ए अनि सभा हलमा भनेका छन् फल्ना यस्तो, ढिस्का यस्तो, यस्तोले यस्तो गर्यो, उसले उस्तो गर्यो। होइन, देखावटी। हजुर माने ऊ यसो गर्नु पाए हुन्थ्यो, म आइहालेको छु हजुर, त्यस्तो। 12 बजे पनि उहाँहरूको बेलुका मध्याह्न 12 बजे पनि उहाँहरूको चियापान भेटघाट कार्यक्रम हुन्छ। हेर्नुहोस् त कस्तो अचम्म लाग्छ, घरिघरि हाँस पनि उठ्छ मलाई। हाम्रो नेपाल सक्षम नभएपछि त्यस्तो हुन्छ साथी हो। हिजोकै घटना, हिजो अस्तिकै घटना देखिहाल्नुभयो, टोखामा एउटा ट्रकभरि पैसा, हेर्नुहोस् त, सम्झिँदा नै ज्यान जिरिङ्ग गर्छ। ल हेर्नुहोस् त, अनि अचम्म छैन? ट्रकभरि के त्यो 200-400 हो र त्यो? मैले त सपनामा नै देख्दिनँ यार। त्यस्तो त्यस्तोसम्म चाहिँ हाम्रो पुलिसहरूले पत्ता लगाउन सक्छ। अनि देशको हत्यारा, के अरे बलात्कार पश्चात हत्यारा, अनि यी विभिन्न घटनाहरू खोइ त पत्ता लाग्यो। तर दर्शकबिन त्यो ठाउँमा हामी नै भएको भए, हामी सानो मान्छे भएको भएदेखि हामीलाई यति बेला सडाइसक्थ्यो, गलाइसक्थ्यो।
के देश, हाम्रो देश नेपालमा कानुन छ? के कानुन छ भने के हामी सोझा साझा निमुखा जनतालाई मात्रै हो कानुन? ठुलालाई कानुन लाग्दैन? लाग्छ कि लाग्दैन? तपाईँहरूले मेरो भिडियो यदि मेरो भिडियोलाई पुरा हेर्नुहुन्छ भनेदेखि जे जे लाग्छ तपाईँहरूले त्यही अनुसार कमेन्ट गर्दै जानुहोस् है। एकदमै चित्त दुखेको छ क्या मलाई आज, एकदमै। राजनीतिक स्थिति, अर्थतन्त्र डामाडोल, अनि ल दर्शकवृन्द, फेरि पनि यस्तै मनमा लागेको कुरा यसो तिता मिठा जे जे छ फेरि फेरि पनि मैले यहाँहरूसँग अपडेट गराउने नै छु। म चाहिँ फेरि मल्टी छु है, जहाँ जान्छु जे भेट्छु त्यहाँ जे देख्छु जे सुन्छु त्यो नै पोस्ट गर्ने गर्छु। यहाँहरू कसैले पनि अन्यथा नठान्नुहोला भन्न चाहन्छु। र यति भन्दै यो हरिमगर यहाँहरूमाझ बिदा हुन्छु। हस्त नमस्ते, जोरले लासो फ्याफुल्ला टासिलेले है त। Thank you.